आउनुहोस्, आज चाहिँ हामी र्याप्चरको बारेमा अध्ययन गर्नेछौँ है त। र्याप्चरको बारेमा। अब यो र्याप्चर भनेको चाहिँ अन्तिम दिनको सिद्धान्त अन्तर्गत पर्छ होइन। त्यसलाई चाहिँ स्क्याटोलोजी भन्छ इङ्ग्लिसमा है। डक्ट्रिन्स अफ इन्ड टाइम्स भनेको चाहिँ अन्तिम दिनका सिद्धान्तहरू मध्ये पर्छ यो चाहिँ। र र्याप्चर भन्ने शब्द हामी बाइबलमा पाउँदैनौँ, तर यसको कन्सेप्ट चाहिँ हामी बाइबलमा पाउँछौँ है। अब यो र्याप्चर भन्ने शब्द को अर्थ चाहिँ इङ्ग्लिसमा कट अप भन्छ होइन, माथि पक्रिनु भन्छ, अनि स्न्याच भनेर पनि भन्छ, लैजानु भन्छ जसको अर्थ। अनि यो चाहिँ खासमा यो शब्द चाहिँ ल्याटिन शब्दबाट आएको हो होइन। ल्याटिन शब्द ऱ्याप्टस भन्नेबाट चाहिँ आएको हो है, यो ल्याटिन शब्दबाट आएको हो। र ग्रिकमा चाहिँ हार्पाजो भन्छ है। अब यो मैले कस्तो स्पेल राम्रोसँग गरेको गरेर थाहा छैन। त्यसरी चाहिँ यो शब्दको उत्पत्ति भएको छ। जसरी त्रिएकता भन्ने शब्द बाइबलमा छैन, त्यसरी यो र्याप्चर भन्ने शब्द पनि बाइबलमा छैन, तर यसको कन्सेप्ट चाहिँ हामीले बाइबलमा देख्छौँ होइन। अनि बल्ल त्यसलाई चाहिँ र्याप्चर भन्ने नाम दिएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। उठाइ लैजानु अर्थात् कट अफ भन्ने चाहिँ यसको अर्थ हुन्छ भन्ने चाहिँ बाइबलले हामीलाई भन्दछ। र यो र्याप्चर भन्ने घटना चाहिँ हामीले यहाँ देख्छौँ होइन, सङ्कष्टकालभन्दा अगाडि हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई यहाँ देखाइरहेको छ होइन। सङ्कष्टकालभन्दा अगाडि हुन्छ र यो मण्डली युग र्याप्चरसँग अन्त्य हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जब मण्डली युग सुरु भयो, सुरु भइसकेपछि अहिले हामी मण्डली युगको एकदमै अन्तिममा आइसकेका छौँ है। अन्तिममा यसलाई चाहिँ सत्य त्याग भन्छ है। के भन्छ अरे यसलाई? सत्य त्याग भन्छ है। र हामी यस्तो अवस्थामा आइसकेका छौँ है, मण्डली युगको चाहिँ सत्य त्यागको है, सत्य त्यागको अवस्थामा चाहिँ हामी आइसकेका छौँ र बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। र यो सत्य त्याग यस्तो अवस्थामा आइसकेपछि हामी र्याप्चरको एकदमै नजिकै छौँ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है त। अब बाइबलका केही खण्डहरूमा जाउँ अनि कुनै र्याप्चरका केही खण्डहरूमा, र्याप्चरलाई बयान गर्ने केही खण्डहरूमा हामी जानेछौँ। पहिलो थेसलोनिकी 4:15मा, पहिलो थेसलोनिकी 4:15मा यसरी लेखिएको छ। अब यहाँ चाहिँ यो र्याप्चरको बारेमा बयान गर्ने एउटा खण्डहरूमध्ये एउटा खण्ड चाहिँ यो पनि हो। पहिलो थेसलोनिकी 4 अध्याय भनेर तपाईँले दिमागमा राख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ र्याप्चरको बारेमा धेरै कुराहरू बताइएको छ है त। पहिलो थेसलोनिकी 4:15मा यसरी लेखाएको छ, 15बाट यहाँ भनेको छ, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ भन्छ। आमेन। त्यही भएर चाहिँ प्रभुको आगमनको बारेमा भनेको छ है त, कमिङ अफ the lord भन्छ है इङ्ग्लिसमा चाहिँ। अनि 16 पदमा भनेको छ, किनकि प्रभु आफै चित्कार साथ प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ र अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन् भनेको छ यहाँ चाहिँ है। अनि अर्को कुरा के छ यहाँ, ख्रिस्टमा मरेकाहरू चाहिँ बौरी उठ्नेछन् भनेको छ है, मृतकहरू बौरी उठ्नेछन्। पहिलो कुरा चाहिँ यसलाई के भनेको छ, प्रभुको आगमन भनेको छ। र अर्को कुरा चाहिँ त्यहाँ के हुनेछ, अनि मृतकहरू बौरी उठ्नेछन् भनेको छ है त। र 17मा भनेको छ, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ भन्छ। आमेन। त्यसरी हामी पनि उठाइ लगिनेछौँ र हामी प्रभुसँगै रहनेछौँ अर्थात् हुनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पहिलो कोरिन्थीको पुस्तकमा पनि हामीले त्यहाँ देख्छौँ, पहिलो कोरिन्थी 15 अध्यायमा पनि र्याप्चरको बारेमा बयान गरिएको छ। पहिलो कोरिन्थी 15:49मा, पहिलो कोरिन्थी 15:49मा यसरी लेखेको छ यहाँ 49मा, जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ भन्छ। आमेन। त्यही भएर स्वर्गीय मानिसको रूप पनि धारण भनेको र स्वर्गीय महिमित शरीर पनि हामीले त्यति बेला ऱ्याप्चरको समयमा चाहिँ हामीले पाउनेछौँ। र 51 पदमा भनेको छ, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ तर हामी सबै बदली हुनेछौँ भनेको छ। हेर्नुहोस् है, हामी मर्ने छैनौँ तर हामी के हुनेछौँ रे? बदली हुनेछौँ भन्छ होइन। त्यतिखेर चाहिँ ऱ्याप्चरको समय यदि हामी र्याप्चर हुने बेलासम्म हामी जीवित भयो भने चाहिँ हामी के गर्दैनौँ रे? त्यतिखेर अब मर्दैनौँ। प्रभु आउनु भएपछि हामी चाहिँ एक्कासी ट्रान्सफर्म हुन्छ है, बदली हुन्छौँ भनेको छ। तर हामी चाहिँ के हुने छैनौँ? मर्ने चाहिँ छैनौँ भनेको छ। त्यही भएर सुति जाने छैनौँ भनेको चाहिँ बाइबलको ल्याङ्ग्वेजमा मर्ने छैनौँ भनेको है त। हामी मर्ने छैनौँ तर हामी बदली हुनेछौँ भन्छ। 52 पदमा एकैछिनमा आँखाको झिमिकमा भनेको छ, हेर्नुहोस् है, आँखाको झिमिकमा आखिरी तुरही बज्दाखेरि, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ भन्छ। हेर्नुहोस् है, कस्तो प्रकारमा बौराइनेछन् रे? अविनाशी दशामा भन्छ क्या है, जो विनाशै हुन नसक्ने त्यस्तो खाले चाहिँ प्रकारले हामी बौरी उठ्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। मृतकहरू बौरी उठ्नेछन्, त्यो पनि अविनाशी रूपमा भनेको छ है त। 53 पदमा भनेको छ, किनकि यसरी यस विनाशले अविनाशलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ भनेको छ। हेर्नुहोस् यहाँ, यस मरणशील शरीरमा हामी हुँदाखेरि प्रभुको आगमन भयो भने अब यसले के ओढ्छ अरे? अमरता ओढ्छ भनेको छ यहाँ चाहिँ। यसले चाहिँ जुन चाहिँ यो त कहिले पनि नाश हुँदैन है, जुन चाहिँ अनि यसले चाहिँ अमरता ओढ्छ भनेको छ, जुन चाहिँ कहिले पनि नाश हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र 55मा भनेको छ, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ भन्छ। त्यतिखेर चाहिँ अनि प्रभुको आगमनमा चाहिँ हामी जीवित छौँ भने अब हामीले मृत्युलाई पनि विजय गरेर हामी प्रभुको पासमा जानेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ अहिले त्यतिखेर पुरा हुन्छ। र्याप्चर हुँदाखेरि चाहिँ हे मृत्यु तेरो खिल कहाँ छ भने यो चाहिँ त्यतिखेर ऱ्याप्चरमा पुरा हुन्छ। अनि हामीले पनि त्यही कुरा भन्न पाउँछौँ मृत्युलाई चाहिँ होइन, म मर्दै नमरी म स्वर्ग गएँ भनेर चाहिँ हामीले भन्न पाउँछौँ। त्यतिखेर चाहिँ मृत्युलाई पनि हामीले के गर्नेछौँ? विजय प्राप्त गर्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब र्याप्चर कसरी हुन्छ त, कस्तो प्रकारले हुन्छ है? पहिलो थेसलोनिकीकै पुस्तकमा जाउँ, त्यही नै व्याख्या गरिएको छ। पहिलो थेसलोनिकी 4:16 यसो लेखेको छ, किनकि प्रभु आफै चित्कारसित भनेको छ होइन, यहाँ चित्कारको साथ भनेको छ, इङ्ग्लिसमा चाहिँ क्ल्याप अफ थन्डर्स भनेको छ होइन, चित्कारका साथ। पहिलो नम्बरमा के हुन्छ अरे? ठुलो चित्कारको आवाजको साथ के अरे प्रभु स्वयं आफै देखा पर्नुहुन्छ, ठुलो होइन, धेरै ठुलो चित्कारका साथ होइन, क्ल्याप अफ थन्डर्स भनेको छ। त्यसको साथ चाहिँ प्रभु स्वयं आफै देखा पर्नुहुनेछ है त पहिलो नम्बरमा चाहिँ। अनि त्यो चाहिँ एकदमै ठुलो आवाज हुन्छ कि एकदमै ठुलो प्रभु आफ्नै चित्कार साथ चाहिँ उहाँ आउनुहुनेछ भनेको छ। अनि त्यो कुरा चाहिँ हामीले अयुबको पुस्तकमा हामी तुलना गर्न सक्छौँ। अयुब 37:1-5 मा, अयुब 37:1-5 यसो लेखेको छ, यस कुरामा पनि मेरो मुटु काम्छ र आफ्नो ठाउँबाट उफ्रन्छ। उहाँको आवाजको गर्जन र उहाँको मुखबाट निस्केर जाने शब्द ध्यानपूर्वक सुन्नुहोस् र उहाँले त्यसलाई सम्पूर्ण आकाशमुनि र आफ्नो बिजुली सिधा पृथ्वीका अन्तसम्म पठाउनुहुन्छ र त्यसको पछि एउटा आवाज गर्जन्छ। उहाँ आफ्नो प्रतापी आवाजले गर्जनुहुन्छ अनि जब उहाँको आवाज सुनिन्छ तब उहाँले तिनलाई रोक्नुहुन्छ र परमेश्वर र आफ्नो आवाजले अद्भुत रीतिले गर्जनुहुन्छ र उहाँले ठुला ठुला काम गर्नुहुन्छ र जसलाई हामीले जान्न सक्दैनौँ भन्छ। आमेन। त्यही भएर चाहिँ उहाँ आफ्नो प्रतापी आवाजले गर्जनुहुन्छ भने जस्तै हामीले मेघ गर्ज्यो भन्छौँ नि, त्यस्तै परमेश्वर पनि के गर्नुहुन्छ? गर्जनुहुन्छ ठुलो स्वरले। अनि उहाँको स्वर चाहिँ एकदमै ठुलो हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। अनि त्यही कुरा चाहिँ हामीले यूहन्ना 12 अध्यायमा पनि हामीले देख्न सक्छौँ। यूहन्ना 12 अध्यायमा, यूहन्ना 12:28 र 29मा। अब यहाँ चाहिँ पुत्र चाहिँ पितासँग बोल्दै गर्नु हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ यसरी भनिएको छ 28मा, हे पिता तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा बाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु। यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने मेघ गर्जियो, र अरूले भने उहाँसँग स्वर्गदूत बोलेका हुन् भन्छ। हेर्नुहोस् है, अब यहाँ पुत्रले चाहिँ के गर्दैछ, पितालाई सम्बोधन गरेर यहाँ चाहिँ बोल्दै हुनुहुन्छ होइन। हे पिता तपाईँको नामको महिमा गर्नुहोस् भनेको छ। अनि यहाँ पिताले के बोल्नु भएको छ, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु भन्नुभएको छ। अनि यो बाणी चाहिँ के गरेको छ, त्यहाँको मानिसहरूले सुनेर के भनेको छ, परमेश्वरको आवाजलाई सुनेर चाहिँ मेघ गर्जियो भनेको छ है त्यहाँ तिनीहरूले होइन। जसरी चट्टान पर्दाखेरि हामी चाहिँ डराउँछ नि होइन, यहाँ पुरा तर्सेर भित्रै पुग्छ होला होइन। त्यसरी नै यहाँ चाहिँ त्यो मान्छेहरूले चाहिँ परमेश्वरको आवाज सुन्दाखेरि चाहिँ मेघ गर्ज्यो भनेको छ क्या होइन। अनि कतिजनाले चाहिँ उहाँ स्वर्गदूतसँग बोलिरहनु भएको छ भनेर क्या। त्यस्तै परमेश्वरको आवाज पनि के हुन्छ, एकदमै ठुलो आवाजका साथ, चित्कारका साथ चाहिँ प्रभु स्वयं आफै ओर्ली आउनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारणले न्यायको दिनमा चाहिँ प्रभुको अगाडि प्रभुले चाहिँ हाम्रो अगाडि बोल्दाखेरि कति डर लाग्छ होला हामीलाई होइन। त्यस्तो प्रभुको आवाज चाहिँ त्यति डरलाग्दो हुन्छ अरे क्या। त्यस्तो आवाजका साथ प्रभु चाहिँ गर्जनका साथ उहाँ ओर्लो हुनुहुनेछ भने चाहिँ, चित्कारको साथ उहाँ आउनुहुनेछ भने चाहिँ पहिलो नम्बरमा चाहिँ त्यो कुराहरू लेखिएको छ है। अनि यहाँ त्यही पहिलो थेसलोनिकी 4:16 यहाँ अर्को कुरा के हुन्छ त्यतिखेर भन्दाखेरि चाहिँ स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ भन्छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ तुरहीको साथमा भनेको छ, परमेश्वरको तुरहीको साथमा भनेको छ, तुरहीको आवाज पनि आउँछ। अब यो त कसरी कसरी गर्छ तुरही भनेर, तुरहीको आवाज नै आउँछ। परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ भन्छ। Sound of the trumpet will follow the thunder है। त्यो चाहिँ चित्कारको साथमा चाहिँ परमेश्वरको तुरहीको आवाज पनि के हुन्छ, सँगसँगै आउनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर पहिलो कोरिन्थी 15मा पनि त्यही भनिएको छ। पहिलो कोरिन्थी 15:52मा, त्यही भएर पहिलो कोरिन्थी 15:52मा यसरी लेखेको छ, एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दाखेरि भन्छ। हेर्नुहोस् यहाँ, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ भन्छ। त्यही भएर तुरही बज्दाखेरि भनेको छ परमेश्वरको तुरहीको साथ होइन, त्यो कुरा पनि बाइबलले हामीलाई भन्दछ है त। फेरि जाउँ पहिलो थेसलोनिकी 4:16मा। र अर्को कुरा के हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन् भन्छ है। हेर्नुहोस् अब यहाँ ख्रिस्टमा मरेकाहरू होइन, ख्रिस्टमा मरेकाहरू के गर्छन्, पहिले बौरी उठ्नेछन्। सब ख्रिस्टमा मरेकाहरू सबसे पहिलो बौरी उठ्ने चाहिँ ख्रिस्टमा मरेकाहरू। हाम्रो कोही ख्रिस्टमा कोही हाम्रो आफन्त सुति जानुभएको छ भने हामीभन्दा पहिला के गर्छौँ, उनीहरू बौरी उठ्नेछन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। ख्रिस्ट अनि ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन् भन्छ है बाइबलले चाहिँ। अनि प्रभुले के गर्नुहुन्छ, हामीलाई आफ्नो नामद्वारा बोलाउनुहुन्छ है त। लुका 7 अध्यायमा, लुका 7:14मा हेर्नुहोस्। अब हामीले जहाँ पनि हेर्छौँ भने जब जब प्रभुले मरेकाहरूलाई बौरी उठाउनुहुन्छ नि, त्यहाँ चाहिँ प्रभुले चाहिँ कुनै न कुनै नामद्वारा चाहिँ उहाँले बोलाउनुहुन्छ है। त्यो कुरा चाहिँ हामीले बाइबलभरि नै देख्छौँ। जब जब प्रभुले मरेको मान्छेलाई बिउताउनुहुन्छ त्यतिखेर के गर्नुहुन्छ, प्रभुले चाहिँ कुनै नाम अनि कुनै वा पद तोकेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यसरी बौरी उठाउनु भएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है त। त्यसरी लुका 7:14 यसरी लेखिएको छ, अनि उहाँले आएर अर्थीलाई छुनुभयो र ती बोक्नेहरू टक्क अडिए। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु उठ भनेको छ। अनि 15 पदमा भनेको छ, अनि त्यो मरेको मानिस उठेर बस्यो र बोल्न थाल्यो, अनि उसले त्यसलाई त्यसकी आमा कहाँ सुम्पनु भयो भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ यो व्यक्ति चाहिँ के भएको थियो, मरेको थियो, र प्रभुले के भन्नुभयो, हे जवान भन्नुभयो क्या। यहाँ चाहिँ त्यसलाई नाम तोकेर बोलाउनु भयो होइन, म तिमीलाई भन्छु उठ भनेर भन्नुभयो। त्यस्तै 8:54 पनि, लुका 8:54 पनि यसरी लेखेको छ, लुका 8:54मा, अनि उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र उसको हात समातेर यसो भन्दै बोलाउनु भयो, ए नानी उठ भनेको छ। हेर्नुहोस् अब यहाँ एउटा चाहिँ नानी चाहिँ मरिरहेको थियो र त्यतिखेर चाहिँ के गर्नुभयो प्रभुले चाहिँ त्यो नानीलाई पनि के गर्नुभयो, हे नानी उठ भनेर चाहिँ उहाँले बोलाउनु भयो भन्छ। अनि उसको आत्मा फर्केर आयो 55मा, अनि ऊ तुरुन्तै उठेर उसलाई खानालाई केही दिनु भनी उहाँले आज्ञा गर्नुभयो भन्छ। हेर्नुहोस् अब यहाँ पनि के गर्नुभएको छ, प्रभुले नाम लिएर उहाँले चाहिँ बोलाउनु भएको छ। यूहन्ना 11:43 पनि हेर्नुहोस्, यहाँ जब लाजरस मरेको थियो अनि उहाँले लाजरसलाई पनि के गर्नुभएको छ, मरेकोबाट बिउताउँदाखेरि चाहिँ उहाँले नाम पुकारेर बोलाउनु भएको छ। यसरी ल्याएको छ 43मा, अनि यी कुराहरू भन्नुभएपछि उहाँ ठुलो स्वरले कराउनु भयो, हे लाजरस बाहिर आऊ भन्नुभयो। हेर्नुहोस् है, अनि ती मरेको मानिस काप्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के र उनको अनुहार एउटा रुमालले बाँधिएको थियो र येशूले तिनलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ भन्छ। हेर्नुहोस् अब यहाँ लाजरसलाई उठाउँदाखेरि पनि के गर्नुभयो प्रभुले, हे लाजरस भनेर नाम तोकेर के गर्नुभयो, उहाँले चाहिँ बोलाउनु भयो। त्यही भएर चाहिँ जब र्याप्चर हुन्छ नि त्यतिखेर के गर्नुहुन्छ, प्रभुले पनि हामीलाई नाम तोकेर बोलाउनुहुन्छ क्या, ए विनोद माथि आऊ भनेर चाहिँ के गर्नुहुन्छ, उहाँले पनि हामीलाई नाम तोकेर बोलाउनुहुन्छ। किन बोलाउनुहुन्छ, यो एकदमै अचम्म लाग्दो कुरा हो यो चाहिँ होइन, किनभने बाइबलले चाहिँ हामीलाई त्यसरी भन्छ होइन। बाइबलमा जहाँ पनि प्रभुले चाहिँ मरेको मान्छेलाई बिउताउँदाखेरि चाहिँ उहाँले नाम तोकेर बोलाउनु भएको छ होइन। हे फलाना भनेर चाहिँ यसरी उहाँले चाहिँ नाम तोकेर के गर्नुहुन्छ, बोलाउनुहुन्छ। किनभने बाइबलले चाहिँ के भन्छ हामीलाई हेर्नुहोस् है, 10:3 यूहन्ना 10:3 यूहन्ना 10:3 यसरी लेखिएको छ, यसरी लेखेको छ, उसैका निम्ति ढोकेले खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई लिई बोलाउँछन् र तिनीहरूलाई बाहिर लैजान्छन् भन्छ। आमेन। हेर्नुहोस् है, प्रभु येशू को हुनुहुन्छ अरे, हाम्रो साँचो गोठालो को हुनुहुन्छ अरे?
साँचो।
उहाँले चाहिँ के गर्नुहुन्छ, आफ्नो भेडाहरूलाई चाहिँ, जो हामीलाई भनेको है, हामी चाहिँ उहाँका भेडाहरू हौ, हामीलाई चाहिँ के गर्नुहुन्छ अरे, हामीले उहाँको स्वर सुन्छौँ र उहाँले के गर्नुहुन्छ, आफ्नो भेडाहरूको नाम लिई लिई बोलाउनुहुन्छ अरे होइन। र उहाँ आउनुहुन्छ नि हामीलाई लिनको लागि, अनि हाम्रो नाम लिई लिई नाम काडी काडी बोलाउनुहुन्छ उहाँले चाहिँ होइन। यसरी माथि आऊ विनोद, माथि आऊ भनेर चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्छ है। त्यो कारणले चाहिँ अब किन यो जरुरी छ भन्दाखेरि चाहिँ अब माथि आऊ मात्रै भन्यो भने त मरेको मान्छे सबै आउला नि त माथि होइन। फेरि मरेको मान्छे भयो जति सबै अहिलेसम्म मरेको त सबै आउला नि त माथि होइन। त्यही भएर उहाँले के गर्नुहुन्छ, टक्क नाम तोकेर उहाँले चाहिँ हामीलाई बोलाउनुहुन्छ है। त्यो कारणले चाहिँ उहाँले हामीलाई नाम तोकेर बोलाउनुहुन्छ है त। त्यतिखेर मरेकाहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ, मरेका जिउँदा सबैलाई चाहिँ उहाँले नाम तोकेर बोलाउनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पहिलो थेसलोनिकीमै जाउँ हामी, पहिलो थेसलोनिकी 4:17। अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब हामी जीवित रहेकाहरूले पनि के गर्छौँ, त्यो मरेकोबाट पुनरुत्थान भएका व्यक्तिलाई पछ्याउँछौँ प्रभुसँगै भेट्नको लागि है त। त्यसैले आज त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ, अनि हामी जीवित रहेकाहरू भन्छ। अब यतिखेर मरेकाहरू पहिला बौरी उठ्छ, अनि हामी जीवित हुनेहरूले पनि के गर्छौँ, उनीहरूलाई पछ्याउँछौँ क्या, साथी उनीहरूलाई पछ्याउँछौँ। अनि हामी प्रभुसँगै हुनको लागि चाहिँ हामी पनि के गर्छौँ, उनीहरू सँगसँगै उनीहरूलाई पछ्याएर हामी अनि बादलमा प्रभुलाई भेट्न जानेछौँ भन्छ होइन। यहाँ भनेको छ जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ भन्छ। एकसाथ उठाइनेछौँ अरे क्या बादल होइन। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ भन्छ। आमेन। त्यही भएर चाहिँ यस्तो हुँदाखेरि चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अचम्म मान्छ होला नि त होइन, संसारका मान्छेहरूले त होइन। अनि त्यही भएर सातौँ पोइन्टमा चाहिँ हाम्रो रगत पनि यहीँ छोडिनेछ है। जब र्याप्चर हुन्छ नि, हाम्रो शरीरको रगत सबै यहीँ पोखिन्छ, हाम्रो रगत जाँदैन स्वर्गमा है। हाम्रो कपडाहरू, हाम्रो रगतहरू, भौतिक कुराहरू के त हामी कुनै पनि कुरा लिएर जाँदैनौँ है। अब म यहाँ उभिँदा उभिँदै र्याप्चर भयो भने यहाँ रगतको थुप्रो हुन्छ यहाँ होइन, हामी सबैजनाको रगतको थुप्रो। किनभने बाइबलले भन्छ रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन भन्छ। हेर्नुहोस् है यहाँ पहिलो कोरिन्थी 15:50 मा, पहिलो कोरिन्थी 15:50 यसरी लेखेको छ, अब भाइहरू हो म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ भन्छ। आमेन। त्यो भन्छ रगत र मासु के त, शरीर र मासु के त परमेश्वरको राज्यको हकदार हुन सक्दैन। त्यही भएर रगत चाहिँ सबै यहीँ छोडिन्छ क्या, अब सबै हाम्रो रगत यहीँ छोडिन्छ, रगत यहीँ छोडेर हामी चाहिँ अनि यसरी उठाइ लगिनेछ भन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब यस्तो पुरा फिल्मको याद आउँछ होला होइन, संसारको मान्छेहरूलाई चाहिँ पुरा फिल्ममा भएको इन्सिडेन्ट याद आउँछ होला होइन। पुरा एलियन एट्याक गर्छ नि होइन फिल्ममा, त्यो अवतार फिल्ममा हेरेर के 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 देखाउँछ होइन। अहिलेको फिल्महरूमा सबै कुराहरू चाहिँ अहिले के बाइबलबाट चोरेर के गर्छ अहिले, अनि फिल्ममा चाहिँ त्यही कुराहरू हालिरहेको हुन्छ। अनि त्यो कुरा साँच्चीमा देख्दाखेरि चाहिँ अनि मान्छेहरूलाई चाहिँ रमाइलो लाग्छ, मजा लाग्छ होइन उनीहरूलाई चाहिँ। अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ अनि पुरा रगत चाहिँ के त यस संसारमै छोडिनेछ भन्ने कुराहरू पनि हामीले त्यहाँ देख्न सक्छौँ है। र अर्को कुरा हाम्रो शरीर चाहिँ बदली हुनेछ भन्छ है त, हाम्रो शरीर बदली हुनेछ भन्छ, शरीर बदली हुनेछ। त्यही भएर यहाँ पहिलो कोरिन्थी 15:49 यसरी लेखाएको छ, जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ त्यसरी हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ भन्छ। आमेन। त्यही भएर चाहिँ हाम्रो शरीर चाहिँ बदली हुनेछ भन्छ। कस्तो अब संसारिक शरीर थियो, माटोको शरीर थियो भने अब स्वर्गीय महिमित शरीर चाहिँ हामीले प्राप्त गर्नेछौँ भन्छ। त्यही भएर 51मा लेखेको छ, हेर म एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबै सुती जाने छैनौँ तर हामी सबै बदली हुनेछौँ भन्छ। आमेन। त्यही भएर चाहिँ हामी चेन्ज हुनेछौँ क्या, बदली हुनेछौँ भन्छ बाइबलले चाहिँ है, हामी चेन्ज हुनेछौँ भन्छ। त्यो कारणले 53 पदमा भनेको छ, किनकि यस विनाशीले अविनाशीलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ भन्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो शरीर पाउँछ अरे, अब अविनाशी, कहिले पनि नमर्ने अमर शरीर पाउँछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। जुन शरीरमा पापै छैन क्या, पाप नभएको शरीर, येशूको जस्तो शरीर हामीले पाउँछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पहिलो थेसलोनिकीमै जाउँ 4मा, पहिलो थेसलोनिकी 4:17मा। र अर्को कुरा, हामी सबैजना बादलमा प्रभुलाई भेट्नेछौँ है त। यसै लेखेको छ 17मा, त्यसपछि हामी जीवित र रहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ अनि यसरी हामी प्रभुको साथमा रहनेछौँ भन्छ। आमेन। त्यो चाहिँ उहाँलाई बादलमा भेट्नको निम्ति हामी पनि के गर्छौँ, मरेकाहरू सँगसँगै हामी पनि उठाइनेछौँ र बादलमा हामी प्रभुलाई भेट्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब यो चाहिँ कति टाइम लाग्छ त अब उहाँ पुग्नको लागि होइन, यो पनि एकदम जरुरी कुरा छ होइन। अनि यूहन्ना 20 अध्यायमा हामीले त्यो एउटा घटना देख्छौँ, यूहन्ना 20:17मा। अब यहाँ चाहिँ जब प्रभु बौरी उठिसक्नु भएपछि अब यहाँ चाहिँ एकजना स्त्रीले चाहिँ के गर्दै थिइन्, अनि मरियमले चाहिँ उहाँलाई छुन खोज्दै थिइन् होइन, प्रभु बौरी उठिसक्नु भएपछि। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि मलाई नछौ भन्नुहुन्छ क्या यहाँ होइन, 17मा, यूहन्ना 20:17मा यसो लेखाएको छ, येशूले तिनलाई भन्नुभयो मलाई नछौ, किनभने म अझै माथि मेरो पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ म चाहिँ मेरो पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु भनेको छ। हेर्नुहोस् अब यहाँ चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, मलाई नछौ होइन, किन म अझैसम्म पिता कहाँ गएको छैन होइन, किनभने बौरी उठिसक्नु भएपछि उहाँ पिता कहाँ जान जरुरी थियो र उहाँ अहिलेसम्म उहाँ कहाँ जानुभएको थिएन।
र अनि यहाँ के भन्छ 18मा, मरियम मग्दलिनी आएर मैले प्रभुलाई देखेँ र उहाँलाई मलाई यी कुराहरू भन्नुभयो भने चेलाहरूलाई बताइन्। र 19मा भनेको छ, तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए तब येशू आउनुभयो र बीचमा उभिनुभयो अनि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति भनेर। हेर्नुहोस् है, अब त्यही दिनमा नै, त्यही दिनमा प्रभुले के भन्नुभयो, मलाई नछौ, म पिता कहाँ गएको छैन। र त्यही दिनमा फेरि के गर्नुभयो, प्रभु फेरि देखा पर्नुभयो चेलाहरूकै साथमा र के भन्नुभयो, तिमीहरूलाई शान्ति होस् भनेर भन्नुभयो होइन। अनि 20 पदमा लेखाएको छ, अनि यसो भनेर उहाँले तिनीहरूलाई आफ्ना हातहरू र आफ्नो कोखाहरू देखाउनु भयो, तब चेलाहरू प्रभुलाई देखेर खुसी भए भन्छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ बल्ल उहाँले के गर्नुभयो, दिनुभयो, उहाँले तिनीहरूलाई चाहिँ आफूले आफूलाई छुन दिनुभयो क्या। हेर्नुहोस्, अब त्यो एकै दिनमा हेर्नुहोस्, केही घन्टाको समयमा चाहिँ प्रभु चाहिँ के गर्नुभयो, संसारबाट पिता कहाँ पुगेर नि पिताबाट चाहिँ यहाँ संसारमै आउनुभयो क्या उहाँ चाहिँ होइन। किनभने उहाँले के भन्नुभयो, मलाई नछौ, अहिलेसम्म म पिता कहाँ गएको छैन, म पिता कहाँ पुगेर आउनु जरुरी छ भनेर चाहिँ उहाँले मरियमलाई भनिसक्दाखेरि चाहिँ फेरि त्यही दिनमा बेलुका के गर्नुभयो, उहाँ चेलाहरूको साथमा देखा पर्नुभयो र आफ्ना घाउहरू देखाउनु भयो भनेर चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर चाहिँ यो जुन माथि जाने र तल आउने कुरा छ, यो चाहिँ केही घन्टाको कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। त्यही भएर मत्ती 28मा पनि त्यही भनेको छ। मत्ती 28 को 8, मत्ती 28 को 8 र 9मा यसै लेखेको छ, अनि तिनीहरू डर र भारी आनन्दको साथ चिहानबाट छिटो छिटो निस्के अनि उहाँका चेलाहरूलाई खबर पुर्याउन दगुरे। अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा येशूले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो, सलाम। अनि तिनीहरूले आएर उहाँका पाउ पक्री उहाँलाई दण्डवत गरे। अनि तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, जाओ मेरा भाइहरूलाई गालिल जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। र अब तिनीहरू जाँदै गर्दा हेर, पहरेदार सिपाहीहरूमध्ये कोही सहरमा आएर मुख्य पुजारी भएका सबै घटनाहरू बताइदिए भन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ अनि प्रभु त्यसै दिन देखा पर्नुभयो र यहाँ के भनेको छ, उहाँको पाउ पक्री दण्डवत गरे भन्छ, उहाँलाई छोइरहेको छ कि मान्छेले। अनि त्यही केही घन्टाको समयमा चाहिँ के त, प्रभु चाहिँ पिता कहाँ पुगेर पनि त्यो रगतलाई प्रस्तुत गरेर उहाँ चाहिँ यो संसारमा आउनुभयो भनेर चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। अनि त्यो कारणले चाहिँ प्रभु त्यसै केही घन्टाको समयमा क्या, केही घन्टामै हामी के हुन्छौँ, अनि चाहिँ यो केही घन्टाको समय मात्रै हो यो चाहिँ। अनि कस्तो भन्दाखेरि चाहिँ एउटा चाहिँ लाइटको हुन्छ नि, स्पिड अफ लाइटमा क्या, के अरे ज्योतिको गति कति हुन्छ, त्यस्तै गतिमा हामी प्रभुसँग हामी भेट्न जानेछौँ है। प्रभु आकाशमा बादलमा हामी भेट्न जानेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर चाहिँ प्रभु तेस्रो स्वर्गमा केही घन्टामा तेस्रो स्वर्गमा पुगेर आउनुभयो भने चाहिँ हामी बादलमा त केही क्षणमै आँखाको झिमिकमा भनेको चाहिँ होइन, स्पिड अफ लाइट के अरे चाहिँ ज्योतिको गति सरह हामी चाहिँ त्यहाँ पुग्नेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। पहिलो थेसलोनिकीमा जाउँ, पहिलो थेसलोनिकी 4:16मा, पहिलो थेसलोनिकी 4:16मा यसरी लेखाएको छ। अब अर्को कुरा चाहिँ अब त्यहाँ प्रधान स्वर्गदूतको आवाज पनि हुन्छ है त। यसरी लेखाएको छ 16मा, किनकि प्रभु आफै चित्कारसित र प्रधान स्वर्गदूतको आवाज भनेको छ कि यहाँ चाहिँ प्रधान स्वर्गदूतको आवाज, अनि प्रधान स्वर्गदूतको आवाज। अब यो प्रधान स्वर्गदूत भनेको चाहिँ को हुन् त? कसैलाई थाहा? कसैलाई थाहा छ? को हो अरे? माइकल है, मिखायल पनि भन्छ होइन। प्रधान स्वर्गदूत भनेको चाहिँ माइकल the archangel भन्छ इङ्ग्लिसमा होइन। द भनेर भन्छ क्या, किन द भन्छ भन्दाखेरि यो एउटै मात्रै छ नि त प्रधान स्वर्गदूत, the archangel एउटै मात्रै छ प्रधान स्वर्गदूत है। त्यही भएर यहुदा 1:9मा, यहुदा 1:9मा त्यहाँ भनिएको छ, यहुदा 1:9मा, तर प्रधान स्वर्गदूत मिखाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोसाको शरीरको विषयमा वादविवाद गरे, तब तिनले त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्, तर भने परमप्रभुले तँलाई हपारुन् भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ अनि मिखाएलले के गर्दै थियो, शैतानसँग चाहिँ मोसाको शरीरको बारेमा विवाद गर्दै गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ उनीहरूलाई दोष लाउन साहस गरेनन् भनेर चाहिँ यहाँ भनेर भनेको छ होइन। अब हामीले इङ्ग्लिसमा पढ्छौँ भने the archangel भनेर भनिएको छ कि। अब यो द भनेको कस्तो कुराहरूलाई लगाउँछ थाहा छ तपाईँहरूलाई? The sun, the moon भन्छ नि, किनभने जुन कुरा एउटै मात्रै छ नि त्यस्तो कुरालाई के त द भनेर चलाइन्छ होइन। त्यही भएर हामीले गड the father भन्छौँ किनभने पिता एउटै हुनुहुन्छ नि त होइन। गड the सन भन्छ, गड the Holi spirit भन्छ किनभने एउटै हुनुहुन्छ नि त उहाँ होइन। द गड भन्छ किनभने गड एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ नि त होइन। द सन किन भन्छ, सन एउटै छ नि त होइन। त्यस्तै आर्कएन्जल पनि के छ, एउटै छ है। बाइबलमा त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ है। अब प्रधान स्वर्गदूत है माइकल चाहिँ किन हुन्छ नि त त्यहाँ? किनभने अब हामी यहाँबाट गइसकेपछि अब यो सङ्कष्ट कालमा काम गर्ने व्यक्ति चाहिँ को हो? प्रधान स्वर्गदूत है मिखाएल हो यहाँ चाहिँ। किनभने मिखाएलको काम चाहिँ के छ, सङ्कष्ट कालमा चाहिँ उसको धेरै कामहरू हुन्छन् है। त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही भएर प्रकाश 12 अध्यायमा 12:7-10, प्रकाश 12:7-10 यसरी लेखेको छ, अनि स्वर्गमा लडाइँ भयो, मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाइँ गरे, अनि त्यो अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे, तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूका निम्ति ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो र दियाबलस र शैतान भनिने त्यो पुरानो साप जसले सारा संसारलाई धोका दिन्छ त्यो पृथ्वीमाथि फ्याँकियो र त्यससँगै त्यसका दूतहरू पनि फ्याँकिए भन्छ। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँदथ्यो भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ के देख्छौँ हामी, सङ्कष्टकालमा चाहिँ अब पहिलो स्वर्गमा के भयो, लडाइँ भयो क्या होइन। को कसको लडाइँ भयो? माइकल र उसका दूतहरूको र शैतान र उसका दूतहरूको लडाइँ भयो होइन। अनि लडाइँ भइसकेपछि के भयो, अनि माइकल र उसका दूतहरूले चाहिँ अनि शैतान र उसका दूतहरूलाई चाहिँ पृथ्वीमा फ्याँकिदिएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ। त्यही भएर चाहिँ उसको धेरै काम छ है। त्यहाँ माइकलको चाहिँ यस सङ्कष्टकालमा काम भएर ऊ पनि देखा पर्छ र त्यहाँपछि ऊ काममा लाग्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है त। र अन्तिममा र्याप्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ राति चोर आए जस्तै हुन्छ है। यसरी ल्याएको छ पहिलो थेसलोनिकीमा, पहिलो थेसलोनिकी 5:2 प्रभुको दिन कसरी आउँछ अरे, राति चोर आए जस्तै आउँछ अरे क्या, त्यो थाहा नपाइकन आउँछ अरे क्या है। यसरी लेखेको छ 2मा, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भनी तिमीहरू आफै राम्ररी थाहा छ भन्छ। तिमीहरू आफैलाई राम्ररी थाहा छ भन्छ। हेर्नुहोस् है, अब यो चाहिँ like a thief in the night भन्छ है इङ्ग्लिसमा चाहिँ, राति चोर आएको आउँछ भन्छ। बाइबलले चाहिँ हामीलाई त्यसरी भन्छ है। पहिलो थेसलोनिकी 5:2 है त। अब बाइबलमा ऱ्याप्चरै भनेर भनेको छैन, तर ऱ्याप्चरलाई चाहिँ केही नामहरू दिएको छ है त। यहाँ हामीले पहिलो थेसलोनिकीकै पुस्तकमा हामीले देख्छौँ 5:2 के भनेको छ यहाँ चाहिँ, त्यसलाई प्रभुको दिन भनेको छ है त। पहिलो नम्बरमा के भनेको रहेछ, प्रभुको दिन, प्रभुको दिन। दोस्रो नम्बरमा दोस्रो थेसलोनिकी 2:1 र 2 है, यसै ल्याएको छ। अब यहाँ चाहिँ ख्रिस्टको दिन भनेको छ है त। यसै लेखेको छ, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रिस्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। मानव ख्रिस्टको दिन नजिकै आइपुगेको छ, जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम न त विचलित हो भन्छ। हेर्नुहोस् यहाँ ख्रिस्टको दिन भनेको छ क्या, ख्रिस्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी भन्छ है। ख्रिस्टको दिन भनेको छ अर्को नाम चाहिँ है ऱ्याप्चरको लागि। र अर्को नाम चाहिँ धन्यको आशा भनेको छ तीतस 2:13 तीतस 2:13 आशा। तीतस 2:13 यसो लेखेको छ, र त्यस धन्यको आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता ख्रीष्ट येशूको महिमापूर्ण आगमनको बाटो हेर्दछौँ भन्छ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो धन्यको आशा हो अरे। के हो अरे? किन त्यसो भनेको थाहा छ? किन धन्यको आशा? किनभने प्रभुले चाहिँ हामीलाई यो सङ्कष्टकालभन्दा अगाडि नै उठाइ लानुहुन्छ भनेपछि यो हाम्रो आशा हो क्या। हामी चाहिँ यो सङ्कष्टकाल भएर जानु पर्दैन भनेर चाहिँ यो हाम्रो आशा हो यो चाहिँ, होइन। प्रभुले चाहिँ आफ्नो दुलहीलाई के गर्नुहुन्छ, यो सङ्कष्टकाल भएर जान दिनुहुन्न, उहाँले चाहिँ त्योभन्दा अगाडि नै उहाँले चाहिँ आफ्नो दुलहीलाई उठाइ लानुहुन्छ। त्यही भएर यो चाहिँ हाम्रो आशा हो कि यो चाहिँ। त्यही भएर कसैले ऱ्याप्चरमा विश्वास गर्दैन, यो छैन भन्छ भने यो हाम्रो आशा हाम्रोबाट खोज्न खोजे हो त्यो चाहिँ, होइन। त्यो कारण चाहिँ बाइबलले चाहिँ के भन्छ, यो चाहिँ हाम्रो धन्यको आशा हो भन्छ पावलले चाहिँ, होइन। अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको आगमन, होइन, को बाटो हेर्दै हामी जिउनुपर्छ भन्छ। त्यही भएर हाम्रो आशा चाहिँ प्रभुको आगमन, हाम्रो र्याप्चर चाहिँ हाम्रो आशा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो मण्डली, प्रभुको मण्डली चाहिँ के त, प्रभुले यसरी संसारबाट उठाइ लानुहुन्छ, त्यो चाहिँ हाम्रो आशा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। र अन्तिममा उद्धारको दिन पनि भनेको छ है त, एफिसी 4:30 उद्धारको दिन पनि भनेको छ है त, एफिसी 4:30 यसो लेखाएको छ एफिसी 4:30, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ भन्छ। आमेन। है, छुटकाराको दिन, उद्धारको दिन भनेको एउटै हो है। छुटकाराको दिनको निम्ति छाप मारेको। अब यो के को छुटकारा हो त? यो चाहिँ बुझ्नुपर्छ है हामीले। अब हाम्रो प्राण र आत्मा त उद्धार पाइसकेको छ, होइन, र हाम्रो शरीरको छुटकारा हुने दिन भनेको यो छ है। हाम्रो शरीरको चाहिँ के हुन बाँकी छ? छुटकारा हुन बाँकी छ, उद्धार हुन। हाम्रो शरीर अझै पनि के छ? पापमै छ नि त, होइन। त्यही कारणले यो ऱ्याप्चरमा चाहिँ के हुन्छ, हाम्रो शरीर पनि अघि हेऱ्यौँ नि हामीले बदली हुनेछ भनेको नि त, होइन। यो पापमय शरीरलाई छोडेर हामी अमर शरीर प्राप्त गर्नेछौँ भनेको चाहिँ यो हाम्रो शरीरको पनि के हुनेछ? बदली हुनेछ। अनि त्यही भएर यो शरीरको छुटकाराको दिनको कुरा गरे हो। त्यही भएर हामीले अर्को पदसँग तुलना गरौँ है त, यो शरीरकै छुटकाराकै बारेमा कुरा गरे हो भनेर है त। रोमी 8:23, रोमी 8:23 हेर्नुहोस्, अब के को छुटकाराको यहाँ भनेको छ है त, शरीरको छुटकारा भनेको छ यहाँ। रोमी 8:23 यसरी लेखाएको छ, अनि तिनीहरू मात्र होइनन् तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफैले पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफूभित्र अयायथा गर्दछौँ भन्छ। हेर्नुहोस् है, अब यहाँ शरीरको छुटकारा भनेको छ रोमी 8:23 होइन। के को छुटकारा रहेछ अरे? शरीरको उद्धार हुने दिन भनेको यो चाहिँ है। त्यही भएर पहिलो कोरिन्थी 15 अघि पनि हामीले हेरिसक्यौँ, पहिलो कोरिन्थी 15:49 त्यही भनेको हो यो चाहिँ है। अब हामी मानिसको रूप जसरी हामीले धारण गरेका छौँ त्यसरी हामी स्वर्गीय मानिसको पनि रूप धारण गर्नेछौँ भनेपछि हाम्रो शरीर चाहिँ अब स्वर्गीय शरीर, महिमित शरीर चाहिँ हामीले पाउनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब र्याप्चर कहिले हुन्छ त? अब धेरैजना मान्छेले चाहिँ अब हामीलाई थाहै छैन कहिले हुन्छ कहिले हुन्छ होइन भनेर भन्छ बाइबलले, के अरे भन्छन् धेरै मानिसहरूले। अनि बाइबलले पनि हामीलाई डेट दिँदैन, यही दिनमा हुन्छ होइन, 25 तारिकमा हुन्छ, के के तारिकमा हुन्छ, यही गते हुन्छ, यो वर्षमा हुन्छ भनेर बाइबलले पनि हामीलाई भन्दैन होइन। त्यो कारणले धेरै मान्छेहरूले चाहिँ यो पदहरू ल्याउँछ है त। मत्ती 24:36, मत्ती 24:36 यसरी ल्याएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरो पिताले मात्र भन्छ। हेर्नुहोस् है, अब येशूले यसो भन्नुभएको छ। अब यस्तो पदहरू कोट गरेर के गर्छन्, कसैलाई पनि थाहा छैन कहिले हुन्छ कहिले हुन्छ, के थाहा हामीलाई भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ के गर्छन्, ऱ्याप्चरको बारेमा केही पनि हामीलाई थाहा छ कि कहिले हुन्छ कहिले हुन्छ के थाहा हामीलाई भनेर चाहिँ त्यसरी मान्छेहरूले भन्ने गर्छन् है त। मर्कुस 13:32 पनि, मर्कुस 13:32 पनि यहाँ पनि त्यही भनेको छ है।
तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, न तर पिताले मात्र भनेको छ। हेर्नुहोस् है यहाँ। अनि लुका 12:40 पनि, लुका 12:40 पनि त्यही भनेको छ। यसकारण तिमीहरू पनि तयार बस, किनकि मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँदछन्। हेर्नुहोस् है, अब यहाँ धेरै मान्छेले चाहिँ अब हामीले जान्नै सक्दैनौँ, के थाहा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ होइन, अब उहाँ आउनु त आउनुहुन्छ, अब थाहा छैन हामीलाई भनेर भन्छन् धेरै मान्छेले। तर हामीले जान्न सक्छौँ उहाँ चाहिँ कहिले आउनुहुन्छ भनेर है, हामीले थाहा पाउन सक्छौँ। किनभने आज हामीसँग के छ, परमेश्वरको वचन छ, उहाँको बाइबल छ, र हामीले उहाँ कस्तो समयमा आउनुहुन्छ, कतिखेर उहाँ आउने बेला नजिकै आएको छ भन्ने कुरा चाहिँ यो हामीले बाइबलद्वारा बुझ्न चाहिँ सक्छौँ। हामीले एक्ज्याक्ट डेट थाहा पाउन नसके पनि, एक्ज्याक्ट वर्ष थाहा पाउन नसके पनि हामीले चाहिँ कति नजिक छ, हामी कति नजिकमा आइपुगेका छौँ, हामी अब कति बाँकी छ भन्ने कुरा चाहिँ हामीले अलिअलि थाहा पाउन चाहिँ सक्छौँ बाइबलबाट है। किनभने बाइबलले चाहिँ हामीलाई भन्छ यदि हामीले तलास गऱ्यो भने उहाँले हामीलाई के गर्नुहुन्छ, गहिरा र गुप्त कुराहरू उहाँले हामीलाई सिकाउनु हुनेछ। बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ है। त्यही भएर मर्कुस कोही ऐकोमा जाउँ न होइन, मर्कुस 13:32 जाउँ त एकचोटि। अब यहाँ यो भनिराख्दाखेरि चाहिँ मर्कुस 13:32 अब के येशूलाई पनि थाहा छैन होला त उहाँ कहिले आउनुहुन्छ भनेर? येशूलाई थाहा छैन होला, छ कि छैन होला? येशू परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? परमेश्वरलाई सबै थाहा हुन्छ कि हुन्न? तर यहाँ त फेरि यो पदले त के भने, न त पुत्रलाई पनि थाहा छैन रे, स्वर्गदूतलाई पनि थाहा छैन रे, पितालाई मात्रै थाहा रे। फेरि येशूलाई थाहा छैन होला त उहाँ कहिले आउनुहुन्छ भनेर? छैन? छ कि छैन? बुझ्नुपर्छ है। हेर्नुहोस् है, यसले भन्न खोजेको कुरा के हो? अब येशू यस संसारमा आउँदाखेरि चाहिँ उहाँ परमेश्वर मात्रै हुनुहुन्थ्यो कि मानिस पनि हुनुहुन्थ्यो? हो, उहाँ मानिस, उहाँको मानवतालाई चाहिँ थाहा छैन क्या। उहाँ मानिस हुँदाखेरि चाहिँ उहाँले त्यो कुरा जान्न सक्नुहुन्न। उहाँको मानवतालाई थाहा छैन, तर उहाँको ईश्वरत्वलाई चाहिँ थाहा छ। किनभने परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ नि त होइन, परमेश्वरलाई त सबै कुरा थाहा छ नि। येशू त 100% म्यान होइन, 100% परमेश्वर होइन, 100% गड र 100% म्यान हुनुहुन्छ नि त होइन येशू ख्रीष्ट। तर उहाँको मानिसको स्वभाव अनुसार चाहिँ उहाँलाई थाहा छैन क्या उहाँ कहिले आउनुहुन्छ। तर उहाँको परमेश्वरीय स्वभाव र ईश्वरीय उहाँको डिइटीलाई त थाहा छ नि त होइन, उहाँ कहिले आउनुहुन्छ होइन। उहाँ कहिले आउनुहुन्छ भने थाहा छैन, कसरी आउनुहुन्छ त नि उहाँ त्यसो भए लिनलाई होइन। त्यो उहाँलाई त थाहा छ नि, प्रभु येशूलाई चाहिँ थाहा छैन। तर उहाँ मानिस हुँदाखेरि उहाँको मानवतालाई चाहिँ थाहा छैन, तर उहाँको ईश्वरत्वलाई चाहिँ थाहा छ है। किनभने उहाँ स्वयं उहाँ परमेश्वर हुनुहुन्छ जो मानिस बनेर आउनुभयो। त्यहाँ चाहिँ उहाँलाई चाहिँ थाहा छ त्यो कुरा। त्यही भएर उहाँ येशूलाई मानिस हुँदा, येशू यस संसारमा मानिस भएर आउँदाखेरि चाहिँ उहाँलाई कति कुराहरू थाहा थिएन कि, किनभने मानव शरीरमा भएको कारणले। हेर्नुहोस् है, एउटा उदाहरणको रूपमा मर्कुस 11 अध्यायमा 12 र 13 मर्कुस 11:12 र 13 हेर्नुहोस् है, यहाँ हामी एउटा घटना देख्छौँ। यसरी आएछ, अनि भोलिपल्ट उहाँहरू बेथानियाबाट निस्किएपछि उहाँ भोकाउनु भयो अनि टाढामा पातै पात भएको एउटा नेभारको रुख देखेर त्यसमा केही पाउँछु कि भनी उहाँ जानुभयो। अनि र त्यसनिर आउनु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनकि नेभाराहरूको फल्ने समय थिएन भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ के गर्नुभयो, प्रभु बेथानियाबाट निस्किनु भएपछि उहाँलाई भोक लाग्यो क्या। भोक लागेपछि के गर्नु, उहाँ चाहिँ नेभाराको रुख देखेर चाहिँ त्यहाँ नजिक जानुभयो, के पाइन्छ कि खानेकुरा भनेर ठ्याक ठ्याक जानुभयो, तर छैन रहेछ, फल त केही पनि छैन रहेछ होइन। अनि यहाँ के भनेको छ, अनि त्यसनिर आउनुभएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनभने नेभारोको फल्ने समय नै थिएन क्या। प्रभुलाई थाहै थिएन कि यो फल्ने समय हो कि होइन भने। किन थाहा छ? किनभने प्रभु चाहिँ मानव शरीरमा भएको कारणले के उहाँलाई यो कुरा थाहा थिएन, किनभने उहाँ मानव शरीरमा भएको कारणले। मानव हुँदाखेरि कति कुरा हामीलाई थाहा हुँदैन, मानिसलाई चाहिँ कति कुराहरू थाहा हुँदैन, किन मानिस सर्वज्ञानी होइन नि त, उसलाई सबै कुरा थाहा। त्यही भएर प्रभुले पनि कति कुराहरू चाहिँ यस संसार मानव शरीरमा हुँदाखेरि चाहिँ उहाँले त्यो कुराहरू जान्नु भएन। त्यही भएर उहाँ मानिसको रूपमा चाहिँ उहाँले त्यो कुरा थाहा छैन पुत्रलाई, तर उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ परमेश्वरको रूपमा चाहिँ उहाँलाई थाहा छ है। त्यही भएर परमेश्वरको वचनले पनि हामीलाई त्यो कुराहरू भन्दछ है त। अब प्रभुको आगमनलाई चाहिँ दृष्टान्तसँग तुलना गरिएको छ है त। लुकाको पुस्तकमा लुका 12:40-41 मा, लुका 12:40-41 मा यसरी लेखेको छ। लुका 12:40-41 मा यहाँ भनेको छ, यसकारण तिमीहरू पनि तयार बस, किनकि मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन् भनेको छ। हेर्नुहोस् है, अनि के भनेको छ, तब पत्रुसले उहाँलाई भने, हे प्रभु, यो दृष्टान्त तपाईँले हामीलाई मात्रै भन्नुभएको हो कि सबैलाई नै भन्छ। हेर्नुहोस् अब यहाँ खालि मानिसको पुत्रको आगमनको बारेमा प्रभुले धेरै दृष्टान्तहरू बताउनु भयो। अनि यो प्रभुको आगमनलाई चाहिँ उहाँले दृष्टान्तसँग जोडेर बताउनु भयो क्या। कति समयमा चाहिँ उहाँले चाहिँ आगमनलाई चाहिँ दृष्टान्तसँग बताउनु भयो। अनि त्यो दृष्टान्तको अर्थ चाहिँ एक दिन खोलिनेछन् भनेर चाहिँ प्रभुले पनि त्यो कुराहरू हामीलाई यूहन्नाको पुस्तकमा भन्नुभयो त। यूहन्ना 16मा, यूहन्ना 16:25 यसरी लेखेको छ। यूहन्ना 16:25 यी कुराहरू मैले तिमीहरूलाई दृष्टान्तहरूमा भनेको छु, तर समय आउँछ जब म तिमीहरूसित दृष्टान्तमा फेरि बोल्ने छैन, तर म तिमीहरूलाई पिताको विषयमा साफसँग बताउनेछु भन्छ। आमेन। त्यही भएर चाहिँ यस्तो समय आउँदैछ प्रभुले अब जब चाहिँ दृष्टान्तमा बोल्नुहुने छैन भनेको यो चाहिँ जब पवित्र आत्मा आउनुहुनेछ तब हामीले त्यो दृष्टान्तका अर्थहरू सबै कुराहरू हामीले एक दिन बुझ्नेछौँ भनेर चाहिँ यहाँ प्रभुले भन्दै हुनुहुन्छ होइन। त्यो कारणले चाहिँ हामीले त्यो कुराहरू बुझ्नु सक्छौँ है। अनि त्यो प्रयास यदि हामीले गऱ्यौँ भने चाहिँ, र बाइबलमा नै हामीले हेर्छौँ भने चाहिँ मानिसहरूले पनि त्यो समय पत्ता लगाएको हामीले देख्न सक्छौँ होइन। दोस्रो राजा 2:1 र 1-4 है त। अब एलिया कुन बेला कुन दिनमा स्वर्गारोहण हुन्छन् भन्ने चाहिँ ठ्याक्कै उनीहरूले थाहा पायो क्या ठ्याक्कै त्यहाँ मानिसहरूले होइन। किनभने एलिया पनि जिउँदै स्वर्ग गएको हो नि त, हामी जस्तै र्याप्चर भएको हो कि एलिया पनि होइन, जिउँदै स्वर्ग गएको। इनोक हनोक पनि के भयो, जिउँदै स्वर्ग गएको। बाइबलमा एउटा मात्रै र्याप्चर छैन क्या, धेरै र्याप्चरहरू छन् होइन। ए पुरानो करारमा छ दुईवटा र्याप्चर त होइन। हनोक र एलिया के भयो, जिउँदै स्वर्ग गएको छ, उनीहरूलाई पनि प्रभुले उठाइ लैजानु भएको, यही हो र्याप्चरै हो, उनीहरू पनि र्याप्चर भएको। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि अब एलिया कतिखेर स्वर्गारोहण हुन्छ भन्ने पनि यहाँ मान्छेले थाहा पाइसकेको थियो। हेर्नुहोस् है, यहाँ दोस्रो राजा 2:1 अनि यस्तो भयो जब परमप्रभुले एलियालाई आँधी भेरीहरूद्वारा स्वर्गमा उठाइ लैजान लाग्नु भएको थियो, तब एलिया एलिसासित गालिलबाट हिँडे। अनि एलियाले एलिसालाई भने, म तिमीलाई बिन्ती गर्छु यहाँ बस, किनकि परमप्रभुले मलाई बेतालमा पठाउनु भएको छ। अनि एलिसाले भने, परमप्रभुको जीवनको कसम र तपाईँको प्राणको कसम, म तपाईँलाई छोड्ने छैन। तब उनीहरू बेतालमा झरे। अनि बेतालमा भएका भविष्यवक्ताहरूका शिष्यहरू एलिसा कहाँ आए र तिनलाई भने, के तपाईँलाई थाहा छ आज परमप्रभुले तपाईँका मालिकलाई तपाईँबाट उठाइ लैजानुहुनेछ? अनि तिनले भने, अँ मलाई थाहा छ, तिमीहरू चुप लाग। अनि एलियाले तिनलाई भने, एलिसा म तिमीलाई बिन्ती गर्छु यहीँ बस, किनकि परमप्रभुले मलाई यरीकोमा पठाउनु भएको छ। तब तिनले भने, परमप्रभुको जीवनको कसम र तपाईँको प्राणको कसम, म तपाईँलाई छाड्ने छैन। अनि उनीहरू एरियोमा गए भन्छ। हेर्नुहोस् है अब यहाँ, अनि उनीहरूलाई चाहिँ थाहा भइसकेको थियो आज एलियालाई चाहिँ के त प्रभुले उठाउनु हुनेछ भन्ने कुरा थाहा भएपछि एलिसालाई पनि त्यो कुरा थाहा थियो होइन। उसको मालिक चाहिँ उसको गुरु चाहिँ जाँदैछ भन्ने कुरा चाहिँ उसलाई पनि थाहा थियो। अनि त्यो कुरा चाहिँ मानिसहरूले त्यतिखेर थाहा पाइसकेको। त्यसरी हामीले पनि के गर्न सक्छौँ, त्यसरी थाहा पाउन सक्छौँ होइन प्रभुको आगमनको बारेमा चाहिँ होइन। दोस्रो थेसलोनिकी 2:1-3 पनि, 2:1-3 दोस्रो थेसलोनिकी 2:1-3 पनि यसरी लेखाएको छ। अब यहाँ चाहिँ चिन्हहरू दिएको छ क्या, योभन्दा अगाडि के के हुन्छ भनेर, ऱ्याप्चरभन्दा अगाडि के के हुन्छ भनेर चिन्ह दिएको छ होइन। तपाईँले त्यहाँ पढ्नुभयो भने 3 पदमा भनेको छ, पहिले धर्मको पतन नआएसम्म भन्छ क्या। पहिला के हुनु जरुरी छ अरे, सत्य त्याग, अर्थात् धर्मको पतन भनेको चाहिँ मान्छेले सत्यलाई त्याग गर्छ अरे क्या, अनि बल्ल ऱ्याप्चरको घटना घट्छ भनेको। त्यही भएर चाहिँ पहिलो चिन्ह चाहिँ के छ अरे, सत्य त्याग है। के छ अरे, सत्य त्याग है, धर्मको पतन अथवा सत्य त्याग भन्छ। अनि अर्को कुरा चाहिँ पापको पुरुष प्रकट नभएसम्म भन्छ। पापको पुरुष म्यान अफ सिन भन्छ इङ्ग्लिसमा है। यो दुईवटा कुरा चाहिँ चिन्हको रूपमा दिएको छ क्या, र्याप्चरभन्दा अगाडि चाहिँ यो दुईवटा कुरा हुन जरुरी छ है। अब यो सत्य त्याग त भइसकेको छ, मान्छेले अहिले सत्यलाई त्याग गरिसकेको छ। अलमोस्ट 95% मान्छेले के गरिसकेको छ, सत्यलाई त्याग। इभन चर्चेसहरूले पनि के गरिरहेको छ, उनीहरूलाई बाइबलको मतलब छैन, उनीहरूले आफ्नो मनगढन्ती कुरासँग मात्रै मतलब छ। यो सत्य त्यागको अवस्थामा हामी आइसकेका छौँ। र्याप्चरभन्दा अगाडिको चिन्ह हामी यति नजिक आइसकेका छौँ कि र्याप्चरको अब त्यो कुनै पनि क्षण हुनसक्छ। त्यो भएर पहिलो चिन्ह पुरा भइसकेको छ, सत्य त्याग। र अर्को कुरा के हो, ख्रिस्ट विरोधी भनेको पापको पुरुष प्रकट हुन बाँकी छ। अब जब ख्रिस्ट विरोधी देखा पर्छ नि तब हामी अब गयौँ भन्ने बुझिहाल्छ ठ्याक्कै तपाईँहरूले होइन। यो संसारमा ख्रिस्ट विरोधी देखा पर्ने बित्तिकै अब हामी चाहिँ ल अब हामी यहाँ बस्दैनौँ, अब हामी चाहिँ जान्छौँ भन्ने कुरा चाहिँ त्यो कुरा बाइबलले हामीलाई भन्दछ। त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन भन्छ। हेर्नुहोस्, त्यो कारणले चाहिँ यो दुईवटा चिन्ह पुरा हुने बित्तिकै हामी चाहिँ अब र्याप्चर हुनेवाला छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। त्यही भएर थेसलोनिकीको पुस्तकले भन्छ तिमीहरूले यो थाहा हुनपर्छ भन्छ क्या थेसलोनिकीको पुस्तक होइन, डाइरेक्टली पहिलो थेसलोनिकी 5 अध्यायमा, पहिलो थेसलोनिकी 5:1 र 2 है त। यसरी ल्याएको छ पहिलो थेसलोनिकी 5:1 र 2 मा, तर भाइहरू हो, समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेख्नु पर्ने तिमीहरूलाई खाँचो छैन भन्छ। किनकि राति चोर जसरी आउँछ प्रभुको दिन त्यसरी नै आउँछ भने तिमीहरू आफैलाई राम्ररी थाहा छ भन्छ है। तिमीहरूले जानेका छौ, तिमीहरूलाई थाहा छ प्रभु कतिखेर कसरी आउनुहुन्छ होइन, के के चिन्ह देखाउनु तिमीहरूलाई थाहा छ, मैले भनिराख्नु पर्दैन भन्छ पावलले यहाँ भन्छ। या कतिजनाले भन्छ ए थाहा पाउनै सक्दैन कहिले हो कहिले हो भन्छ, तर पावलले चाहिँ के भन्छ त्यो चिन्हहरू पनि दिन्छ र तिमीहरूलाई थाहा छ कसरी आउनुहुन्छ प्रभु, मैले भनिराख्नु पर्दैन, तिमीहरू चाहिँ सचेत छौ, तिमीहरू जागा छौ भन्ने मलाई थाहा छ भनेर चाहिँ पावलले निर्धक्क भएर त्यो कुराहरू चाहिँ भन्दछ है। त्यो कारणले चाहिँ यसरी यो कुराहरू चाहिँ हामीले थाहा पाउँछ। त्यो भएर कहिले कुन समयमा भन्ने कुरा पनि हामीले अलिअलि जान्न चाहिँ सक्छौँ। त्यो एक्ज्याक्ट डेट थाहा पाउन नसके पनि हामीले यही वर्ष भनेर थाहा पाउन नसके पनि तर यो चिन्हहरूद्वारा चाहिँ अब चाहिँ हामी एकदमै नजिक छौँ है भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ है त।